सम्माननीय प्रधानमन्त्रीले शपथ खाने बेलामा मेरो कामको सिलसिलामा जानकारी भएको विषयवस्तु आधिकारिक निकायले बाध्य नपारेसम्म म डिस्क्लोज गर्ने छैन भन्ने कुराको उल्लङ्घन गर्नुभयो भन्ने मलाई लाग्छ। त हामीले सुधार गऱ्यौँ कि झन् त्यो दिशामा चाहिँ थप जोखिमहरू हामीले मोल्दै गयौँ त भनेर हेर्ने हो भने हामी यहाँ बसिन्जेल त डरले त्रासले के केले चाहिँ होइन ठिकै छ सरकारले भनेको दुई तिहाईको सरकारले गरेको कुरा पनि नराम्रो हुन्छ। हरूले हाम्रो एलसीलाई अनर गर्दैनन्, किनभने के भर छ र भोलि बिहान एउटा कारण देखाएर त्यो सबै पैसा होइन नतिर्ने भनिदियो भने हामी त रिस्क मोल्न सक्दैनौँ नि भन्ने जोखिम पनि त्यत्तिकै रहेर गएको छ। आर्थिक वृद्धि हुन्छ भनिया छ, अब सातै हुनको लागि पनि डबलभन्दा माथि जानुपर्ने परिस्थिति रहेको हुनाले यो बजेटले त्यति थेग्न सक्ने परिस्थिति रहन्छ कि जस्तो लाग्दैन। गर्छौँ यी दुईटा कुरा मलाई चित्त बुझाएको छ। अरूको विषयमा त हेर्नुपर्छ, विचार गर्नुपर्छ। उयो अहिले सम्माननीय प्रधानमन्त्रीजीले नेपालले पनि भारत के अरे जग्गा मिच्याएरै छ भन्न खोजेको हो कि भनी लागिरहेको छु। त्यो विषयमा तपाईँहरूले जिज्ञासा राख्नुहुन्छ भनेदेखि सम्माननीय प्रधानमन्त्रीले शपथ खाने बेलामा मेरो कामको सिलसिलामा जानकारी भएको विषयवस्तु आधिकारिक निकायले बाध्य नपारेसम्म म डिस्क्लोज गर्ने छैन भन्ने कुराको उल्लङ्घन गर्नुभयो भन्ने मलाई लाग्छ। अनि दोस्रो हो यो शासकीय संस्कार फेर्ने। यसभन्दा अगाडि जे जति मान्छे भने ती सबै भ्रष्ट थिए। कता कति सञ्चारकर्मी मित्रहरूलाई पनि लौ न त्यहाँ जा भन्यो भनेदेखि कसैको एजेन्डा बोकेर आएको थिइस् कि भनेपछि हिजोका जति सबै खराब थिए त्यसलाई परिवर्तन गर्न आएको हो, यो बजेटले चाहिँ ध्यान दिन्छ भन्ने एउटा कुरा आयो है। अनि हामीले अर्थतन्त्रको स्वरूप चाहिँ फेर्नको निमित्त यो बजेट ल्याइएको हो भन्ने कुरा ल्याउनु भएको छ। अब यो हिसाबले हेर्दाखेरि त्यहाँ प्रयोग गरेका शब्दावलीको कुरा गर्ने हो भनेदेखि कतिपय हम्मे अर्थ लाउनै गाह्रो पर्ने किसिमको कुराहरू छन्। यद्यपि त्यो अर्थ लाग्छ होला कि, जस्तो म तपाईँलाई एउटा दुईवटा मात्रै उदाहरण दिन्छु। अप्रतिगम्य परिवर्तन भन्यो है, अब यति साह्रो आलङ्कारिक बनाउनु पनि पर्दैन थियो होला, सब सरल भाषामा नि भन्न सकिन्थ्यो होला है। त्यस्तै जीवनस्तर बेहतर गर्ने भनियो, जीवनस्तरलाई सुधार गर्ने भन्ने कुराहरू थिए होला नि त। यसका अतिरिक्त अङ्ग्रेजीमा पनि दुई चारवटा शब्दावलीहरू यस्तो राखिया छन् अघि, त्यसमा म तपाईँहरूलाई भनौँ मिसन मोडमा अब हामी जान्छौँ भन्यो है। एउटा लक्ष्य लिएर नै परियोजनाहरूलाई सफल पार्नको निमित्त कृतकार्यका साथ अगाडि बढेका छौँ भन्दाखेरि नि सर्वसाधारण नेपाली त बुझ्थ्यो होला नि त है। अनि त्यस्तै हाइब्रिड एन्युटी मोडल हुन त यसको टेक्निकल पाटोलाई राम्रोसँग चाहिँ नेपालीमा उल्था गर्न नसकेको कारणले भनिया होला। यी सबै कुराहरू पनि बजेटमा बग्रेल्ती पाइन्छन् र बेला बेलामा चाहिँ पढ्दै जाँदाखेरि कन्फ्युजन हुने कुराहरू पनि आउँछन्। अब सामान्यतया हामीले यसो बजारमा बुझ्दाखेरि के बुझ्छौँ भने, र बेला बेलामा उहाँहरूले घोषणा गरे पनि कुरो के भने हाम्रो पार्टी त मध्यमवर्गीय चरित्रलाई मुखरित गर्ने पार्टी हो भाषणमा भन्नुहुन्थ्यो पहिला पहिला। अब त्यो नीति तथा कार्यक्रममा नि आएको छ, बजेटमै पनि आएको छ। र बजेटमा अघि सुरुमा नै गिरिजीले यो कसको हितमा यो बजेट अगाडि बढिरहेछ भन्ने कुरो आउनु पर्यो, सर्वसाधारण जनतालाई यसले चाहिँ फाइदा दिन्छ कि दिँदैन त भन्ने कुरो जहाँसम्म आयो नि है। अब घोषणै गरेको मध्यम वर्गलाई छ भन्ने भएपछि अरू वर्गलाई उहाँहरूले चाहिँ फाइदा दिनुहुन्छ भनेर सोच्नु फेरि हामी मूर्ख हौँ कि भने जस्तो पनि लाग्छ कि होइन। कागले कहाँ कहाँ गरेर कराई सिद्ध्याएपछि यो मयुर हो कि भनेर भ्रममा पऱ्यौँ भने त हाम्रो कमजोरी पनि हुनसक्छ होला नि त। अब यसैमा म एउटा दुईवटा तपाईँहरूलाई उदाहरण दिन्छु है। उहाँहरूले राम्रा काम पनि गर्नुभएको छ, जस्तो विगतमा फाइनेन्सियल सेक्टरमा अहिले चाहिँ यो निष्क्रिय कर्जा बढेर गयो, 5% 6% पुगेको छ भनियो। त्यसै कारणले कर्जा चाहिँ प्रवाह हुन सकेको छैन एउटा कुरा आइरहेको छ है। अब त्यो सिलसिलामा उहाँहरूले विगतमा पनि एडभोकेट गरे हुन अरूहरूले, तर गरेका थिएन कि एउटा राष्ट्रिय सम्पत्ति व्यवस्थापन कम्पनी खोल्छौँ तुरुन्तै भन्नुभयो। त्यो भने के त भन्दाखेरि यो कालो सूचीमा परेकाहरू, अदालतबाट निर्णय भइसकेकाहरूको सम्पत्तिलाई व्यवस्थापन गर्नको निमित्त त्यसबाट रकम उठाएर ब्याङ्कको पैसा पनि सोधभर्ना गरिदिने र अनि किसानको अथवा उद्यमी व्यवसायीको पनि त्यसभन्दा बढ्ता रहेछ भने व्यवस्था गर्ने भन्ने काम गर्नको निमित्त एउटा इन्टरमिडिएरी संस्थाको प्रादुर्भाव भनौँ न हामीले गर्छौँ भनेर भन्नुभएको छ। त्यस्तै अब यो बजेटमा 21 खर्ब 24 अर्ब 34 करोड टोटल चाहिँ रकम चाहिँ भनियो होइन। जम्मा जम्मी 14 खर्ब मात्रै राजस्व उठ्छ, त्यो सबै बाँकी कहाँबाट ल्याउने हो त? हामीलाई त तलतल छ नि त होइन। त्यसमध्येमा दुई चारवटा बजेटमै भनेका कुराहरू के भने हामीले अलिअलि 61 अर्ब जस्तो अनुदान पनि ल्याउँछौँ, केही विदेशी ऋण पनि ल्याउँछौँ, 400 अर्ब जस्तो हामीले अझै पनि पुग्दैन, त्यो चाहिँ हामीले आन्तरिक ऋणको रूपमा लिन्छौँ भनेर भन्नुभएको छ है। त्यो आन्तरिक ऋण भने हुन त अघिको साथीभाइहरूले पनि अलिअलि त भन्नुभयो, त्यो आन्तरिक ऋण लिने भने के त भन्दाखेरि ब्याङ्क वित्तीय संस्थाहरूसँग रहेको रकम ल हामीलाई दिनु पर्यो भनेर निजी क्षेत्रका मान्छेहरूले माग्न आएछन् भने होइन है हामीलाई सरकारलाई चाहिँ कमिट गरेका छौँ त्यस कारण तपाईँहरूलाई दिन्न भन्ने अवस्था हो। हुन त अहिले प्रशस्त मात्रामा पुँजी छ, त्यस कारणले त्यो समस्या पर्दैन भन्ने पनि सरकारलाई लाग्यो होला है। त्यसो लागे तापनि सामान्यतया के हुन्छ भने यो बजेट डेफिसिट आन्तरिक कर्जाबाट लिइयो भने त्यो चाहिँ मूल्य वृद्धिको निमित्त ठुलो कारक हो भन्ने छ है। अनि मूल्य वृद्धिको लागि त सिधै भनौँ न बजेटको आकारै बढी भइसिदिएपछि हुन त यो बजेट कार्यान्वयन गर्ने दिशामा 6 महिनामा गएपछि रिभाइज गर्ने परम्परागत चलनै छ। एकदम पिएचडी गरेका अर्थशास्त्रीले बनाएको होस् कि 4-5 अर्थमन्त्रीहरूले बनाएका हुन्, त्यो चलन त विगतमा छँदैछ। त्यो लिभरेज चाहिँ छ भन्ने भएको हुनाले उस्केर चाहिँ धेरै बनाउनु भएको हो कि। मैले यसलाई चाहिँ धेरै के कारणले भनिरहेको छु भने योजना आयोगले त्यो स्रोत समिति भन्ने हुन्छ एउटा है, त्यसमा अर्थ मन्त्रालयको प्रतिनिधित्व हुन्छ, राष्ट्र ब्याङ्कको प्रतिनिधित्व हुन्छ, नियन्त्रक कार्यालयबाट पनि हुन्छ। ती सबैले आउने साल अर्थतन्त्रलाई चलायमान बनाउनको निमित्त र बजेटले राम्रो काम गर्नको निमित्त यहाँभन्दा बढ्ता चाहिँ खर्च गर्न सकिँदैन। त्यो 3 वर्षको लागि पनि परियोजना उहाँहरूले तयार गर्नुभएको हुन्छ है। हो, त्यो अन्तर्गत 18 खर्ब 90 अर्बको सीमा दिएको थियो है। त्यो सीमालाई कहिले संशोधन गरेर लिएर आयो त्यो कुरो बजेटबाट पनि खुल्दैन, त्योभन्दा अगाडिका प्रशासनिक कुराहरूले भन्दैनन्। तर आयो बजेट त 21 खर्ब 24 अर्ब 34 करोडको होइन। अब यो सबै भइसकेपछि ठुलो साइजको बजेट अनि बजेट घाटाका कुराहरू र उत्पादनमा त्यति धेरै ध्यान दिएको बजेटको प्राथमिकताहरू नभएको कारणले गर्दा मूल्य वृद्धि भत्तै बढेर जान सक्ने सम्भावना छ, जुन यसभन्दा अगाडिका मित्रहरूले पनि भन्नुभएको छ। अब 7% को आर्थिक वृद्धि को परिकल्पना गरिया छ है। अब त्यो हाम्रो यहाँ हेर्दाखेरि इन्क्रिमेन्टल क्यापिटल आउटपुट रेसियो भन्छौँ, थप 1% आर्थिक वृद्धि गर्नको निमित्त कति पैसा आवश्यकता पर्छ भन्ने कुरोलाई 1 बिन्दु बराबरको आर्थिक वृद्धि ल्याउनलाई 5 युनिट बराबरको पुँजी प्रवेश गराउनुपर्छ अर्थतन्त्रमा भनेको छ है। अब त्यो अहिलेको बजेटले ती सबै कुराहरू हुन सक्ने परिस्थिति छैनन्, तर उहाँहरूले त्यसको पनि विकल्प छ, तिमीहरूले नबुझ्या हो, अल्पबुद्धि भएको हुनाले भन्नुभएको छ। त्यो भनेको के भने वैकल्पिक विकास वित्त, जुन चाहिँ यसभन्दा अगाडिको अर्थमन्त्री विष्णु पौडेलजीले नै ल्याउनु भएको हो, जुन चाहिँ सरकारको बजेटभित्र पर्दैन, बाहिरतिरबाट नै आवश्यकता अनुसार नै लिएर आएर चाहिँ हामी प्रयोग गर्छौँ भनेर भन्नुभएको छ। आपूर्ति त होला, त्यसरी भएको कुराले पनि अर्थतन्त्रमा त चाप दिन्छ र मूल्य वृद्धि 6%मा थेग्न सक्ने परिस्थिति रहँदैन। जब 6%मा हामीले आर्थिक चाहिँ मूल्य वृद्धिलाई थेग्न सक्दैनौँ, त्यो नसक्न साथै के हुन्छ भने त्यो आर्थिक वृद्धिलाई पनि त्यसले तानेर झार्न सक्ने अवस्था हुन्छ। अब यो रियल टर्मको 7% आर्थिक वृद्धि हो, नेट भन्छौँ हामीले, तर नोमिनल आर्थिक वृद्धिको कुरा गर्ने हो भने त उहाँहरूले भनेकै 6% मूल्य वृद्धि प्लस आर्थिक वृद्धि 7% भनेपछि 13% आर्थिक वृद्धि गर्नको लागि हामी तयार हुनु पर्यो भन्नु पर्यो भयो। अब अहिलेकै हिसाब किताबले हेर्ने हो भने यो चालु आर्थिक वर्षमा 3% हाराहारीमा मात्रै आर्थिक वृद्धि हुन्छ भनिया छ। अब सातै हुनको लागि पनि डबलभन्दा माथि जानुपर्ने परिस्थिति रहेको हुनाले यो बजेटले त्यति थेग्न सक्ने परिस्थिति रहन्छ कि जस्तो लाग्दैन। अब चरित्रको कुरा गर्दाखेरि अब हामी सबैले त के भने पश्चिमतिर पढेर हुर्केका, वर्ल्ड ब्याङ्कमा चाहिँ खेलेर आएका अर्थमन्त्री भएको हुनाले उहाँले चाहिँ उदारवादी अर्थतन्त्रलाई नै बढावा दिनको निमित्त बल गर्नुहुन्छ, त्यो कुरो ठिकै पनि थियो। जस्तो भनौँ एनटिसीको सेयर अब सरकारको चाहिँ 66% मात्रै राख्ने, अरू चाहिँ निजी उसमा चाहिँ फ्लोट गरिदिने भन्नुभएको छ है। अनि त्यस्तै राष्ट्र ब्याङ्कबाट अब यो विदेशी मुद्राको पर्मिसन लिन नपर्ने, लगानी गर्नु पर्यो भने पनि अनि त्यसबाट आर्जन गरेको नाफा जे जति छ त्यो चाहिँ फिर्ता लैजानको लागि राष्ट्र ब्याङ्कले ल है हामीले यसो गरिदिएका छौँ भनेर जनाउ मात्रै दिए हुन्छ। यो त उदारवादी अर्थतन्त्रको एउटा ऊ हो नि त, होइन? अनि त्यस्तै अर्को यहाँ के पनि भन्नुभएको छ भने उहाँहरूले हामीसँग अहिले विदेशी मुद्राको रिजर्भ चाहिँ पर्याप्त मात्रामा भएको हुनाले अब सोभरियन फन्ड भनेको सार्वभौम कोषको रूपमा त्यहाँबाट केही रकम चाहिँ प्रयोग गर्छौँ हामीले पनि भन्नुभएको छ। तर त्यसमा रहने अन्तर्निहित जोखिमको कुरा हुन त उहाँहरूले मूल्याङ्कन गरेको छु भन्नु होला। त्यो भनेको के भन्दाखेरि हाम्रो ऋण, सार्वभौम ऋण चाहिँ प्रत्येक दिन बढ्दै गइरहेछ, आन्तरिक ऋण पनि त्यत्तिकै छ। जस्तो हो 254 अर्ब जस्तो त आउने साल हामीले सामानै आन्तरिक ऋणको तिर्नुपर्ने भएको छ भन्ने कुरो पनि त्यो बजेटमा चाहिँ उल्लेख गरेको मैले पाएको छु है। त्यस्तै बाहिरतिरबाट ऋण हिजो अस्तिसम्म पनि लिने गरिएको छ नि, यद्यपि त्यो तिर्नुपर्ने बेला भइसकेको छैन होला, तर पनि तिर्नुपर्ने त अवस्था हुन्छ। हामीले बाहिर तिर्नुपर्ने रकम नेपाली रुपियाँमा तिरेर त हुँदैन, विदेशी मुद्रा नै चाहिन्छ। अनि सबभन्दा बढी व्यापार घाटा है, अहिलेसम्म त यो रिजर्भ चाहिँ हामीसँग पर्याप्त छ भन्ने भएको हुनाले धक फुकाएर नै वस्तुहरू आयात गरेका छौँ। जस्तो एकचोटि एउटा समस्या आयो नि त है, विदेशी मुद्राको रिजर्भ चाहिँ एकदम घटेर गयो, त्यसपछि आयातलाई नै प्रतिबन्ध लगाउनु पर्ने, जस्तो लग्जरियस कारहरू अब नल्याउने भन्ने कुरा पनि भएको थियो नि त। त्यस्तो परिस्थिति आउँदो रहेछ। त्यति बेला हाम्रो रिजर्भ एकदम यसरी जथाभावी प्रयोग गर्न थाल्यौँ भने हामीले एलसी खोलेर त्यसलाई अनर गर्न सक्ने परिस्थितिहरू पनि नहुन सक्ने सम्भावना रहन्छ। पहिलो कुरो त्यो। दोस्रो कुरो, अहिले नै ग्रे लिस्टमा मुलुक छ, अस्ति भर्खरै छानबिन गर्न आउनुभयो है, आएपछि पनि प्रगति भएको छ भन्ने कुराहरू छैन। हुन त बजेटमा यो ग्रे लिस्टबाट लिस्ट निस्किनको निमित्त हामी तत्काल प्रयत्न गर्नेछौँ त भनियो, तर दुःखको कुरा कार्यकारणले त त्यस्तो कुरा देखाउँदो रहन्छ। अब अस्ति ग्रे लिस्टमा पार्नको निमित्त के कारणले पारिएको थियो भन्दा सहकारीमा प्रशस्त पैसाहरू अपचलन भए, त्यो अपचलन भएको हुनाले कसको कहाँबाट कसरी लिएर आएको, भ्रष्टाचार गरे हो कि टेरोरिस्ट फाइनेन्सिङको पैसा हो कि ब्ल्याकमेलिङ गरेको हो कि भन्ने अन्यल थियो, एउटा कारण त्यो। दोस्रो कुरो, तिमीहरूले भ्रष्टाचार गरेर कमाएकाहरूलाई पनि कानुनले त फैसला गर्यो, तर कार्यान्वयन गर्ने कुरामा तिमीहरू त चुपचाप लाएर बस्यौ नि त। त्यसो भएपछि त यस्ता कारबाहीहरूले तिमीहरूलाई स्वस्थ फाइनेन्सियल संस्कार बसाल्नको निमित्त मद्दत गर्दैन भनेका थिए। तर अहिले त झन् छरपष्ट के भइदियो हुनुहुन्छ भने ठुला ठुला नेताहरूलाई लागेको सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा पनि सरकारले नै विधिवत रूपले फिर्ता ल्याइदिएको अवस्था छ। भनेपछि त हामीले सुधार गऱ्यौँ कि झन् त्यो दिशामा चाहिँ थप जोखिमहरू हामीले मोल्दै गयौँ त भनेर हेर्ने हो भने हामी यहाँ बसिन्जेल त डरले त्रासले के केले चाहिँ होइन ठिकै छ सरकारले भनेको 2/3 सरकारले गरेको कुरा पनि नराम्रो हुन्छ भनेर चुप बसौँला। तर अन्तर्राष्ट्रिय जगतले इभ्यालुएसन गर्ने बेलामा यी सबै कुरा हेर्ने भएको हुनाले ग्रे लिस्टबाट निस्किनलाई पनि हम्मे पर्ने हो कि भन्ने छ। त्यो ग्रे लिस्टबाट ब्ल्याक लिस्टतिर जान साथै के हुन्छ भने जतिसुकै तपाईँसँग रिजर्भ छ भनेर भने तापनि विदेशी ब्याङ्कहरूले हाम्रो एलसीलाई अनर गर्दैनन्। किनभने के भर छ र भोलि बिहान एउटा कारण देखाएर त्यो सबै पैसा होइन नतिर्ने भनिदियो भने हामी त रिस्क मोल्न सक्दैनौँ नि भन्ने जोखिम पनि त्यत्तिकै रहेर गएको छ। अनि मैले उदारवाद अथवा सामान्य किसिमको व्यवहारवाद के हो भन्ने विषयमा नि अलिअलि चर्चा गरिरहेको थिएँ। उदारवादको विषयमा के कुराहरू गरेँ भने मैले अब राष्ट्र एकदम सक्रिय भएर आउनुपर्छ भन्ने कुरा पनि यो बजेटले अलिअलि देखाएको छ। जस्तो भनौँ 6वटा प्रतिष्ठानहरू, औद्योगिक प्रतिष्ठानहरूलाई पुनर्संरचना गर्ने दिशामा हामी अध्ययन गर्छौँ 6 महिनाभित्रमै भन्नुभएको छ है। त्यो भनेको यस्ता अन्डरटेकिङहरू राज्यले लिँदैन भन्ने त हो, हुन पनि त्यसमा पब्लिक प्राइभेट पार्टनरसिप अन्तर्गत अगाडि जान्छौँ भन्ने कुरा त राखिएको छ। तर पनि यी सबै कुरालाई हेर्ने हो भनेदेखि मिक्स्ड किसिमको कुराहरू देखिन थाल्दो रहेछ र कताकति अन्तर्विरोधी किसिमका नीतिहरू पनि यसमा चाहिँ आएको देखिएको छ। जस्तो भनौँ साथीभाइहरूले नै इन्डाइरेक्ट रूपले भन्नुभयो अघि, एकातिर ल विद्युत उपयोगको निमित्त हामीले चाहिँ प्रश्रय दिनुपर्छ, इलेक्ट्रोनिक ग्याजेटहरू, वासिङ मेसिन अनि अरू कतिपय इक्विपमेन्टहरूलाई उपयोग गर्न हामी प्रश्रय दिन्छौँ भने मतलब सहुलियत दरमा बिक्री वितरण गर्ने व्यवस्था मिलाउँछौँ भनेकै होला। तर ती सबै त फेरि इलेक्ट्रिसिटीबाटै चल्ने होलान्। अब त्यसलाई अहिले आएर भ्याट प्रयोग गरिदिएपछि त वास्तवमा इलेक्ट्रिसिटी उपयोग गर्नको निमित्त प्रोत्साहन हुन्छ कि दुरुत्साहन हुन्छ भन्ने कुरा देखियो। अनि त्यसमा फेरि एउटा क्लज त छ, 50 युनिटभन्दा बढ्ता खपत गर्नेको लागि भनेर भनिएको छ। अब त्यो इलेक्ट्रोनिक ग्याजेटहरू 50 युनिटभन्दा कम खपत गर्ने मान्छेहरूले प्रयोग गर्छन् त भनेर हेर्ने हो भनेदेखि त्यो अवस्था देखिँदैन। अनि धेरैभन्दा धेरै विद्युत खपत गर्ने ग्याजेटहरूलाई प्रश्रय दिएको छ, जस्तो एआईको चाहिँ कम्प्युटर सेन्टर खोल्ने भनिएको छ, असाध्यैभन्दा असाध्यै धेरै विद्युत त्यसमा खपत हुन्छ अरे र त्यसलाई एयर कन्डिसनिङ गर्नको निमित्त पनि फेरि विद्युत चाहिने नै रहेछ क्या है। एकातिर त्यस्ता नीतिहरू ल्याउने र अर्कोतिर विद्युत खपत गर्ने ठाउँमा ट्याक्स लगाइदिँदाखेरि यो कतै मतलब अन्तर्विरोधी किसिमको कुरो त भएन भन्ने कुराहरू पनि विचार गर्नुपर्ने अवस्था देखिँदो रहेछ है। अब यो सबै कुरालाई हेर्ने हो भनेदेखि बजेटकै अङ्कभित्र लिएर जाने हो भनेदेखि गएको यो 14 गतेको तथ्याङ्कलाई हेर्ने हो भने क्यापिटल इन्भेस्टमेन्ट जम्मा जम्मी 30% मात्रै पुगेको रहेछ। अब 1.5 महिनामा 70% हुन्छ भनेर कल्पना गऱ्यौँ भने त्यो वाहियात हो भन्ने पनि लाग्छ है। टोटल बजेट चाहिँ 69% भएको रहेछ, चालु खर्च 72% भएको रहेछ यो गएको 14 गते। त्यसभन्दा पछि त पब्लिक होलिडे नै भएको हुनाले ट्रान्ज्याक्सनै छैन, केही कुरा गर्नु पर्ने भएन। अब कुन चाहिँ जादुको छडी छ त्यसले यो सबै 4 खर्ब जस्तो पुँजीगत खर्च पनि हामीले पुरापुर गर्न सक्छौँ र वित्तीय व्यवस्थामा पनि 4 खर्बकै कुरा गरिएको छ, थोरै मात्रै फरक छ, 31 अर्ब जस्तोको फरक रहेछ होइन। यी सबै कुराहरू कम्प्लिट गरिसकेपछि हामीले लक्ष्य गरेका सबै पुरा गर्नको निमित्त हामी सफल हुनेछौँ भन्ने कुरा उहाँले जे दावा गर्नुभएको छ यो चाहिँ अलि अपत्यारिलो। यद्यपि उहाँको स्टेचर भनौँ न, उहाँको एजुकेसनल ब्याकग्राउन्ड, उहाँको अन्तर्राष्ट्रिय क्षेत्रको अनुभव, यी सबै कुरालाई र पार्टीमा पनि अलिअलि त भनौँ न 1-2 वर्षसम्म त फिल्ड लेभलमा लगेर गएर खेलिराखेपछि आधारभूत कुराहरू के रहेछन् भन्ने कुरा बुझिसक्नु पनि भएको छ है। यी सबैलाई हेर्दाखेरि आलो खाँचो नै बजेटलाई देखिँदो रहेछ। त्यसो हुँदाहुँदै पनि मलाई साह्रै चित्त बुझेका दुईवटा कुराहरू छन् अघि, त्यो एकदम सामान्य कुरा हो। एउटा चाहिँ टिङ्करसम्म हामीले चाहिँ ट्र्याक खोल्छौँ भन्नुभयो। तपाईँले यसो विचार गर्नुहोस्, त्यहाँका मान्छेहरूले सीमाको सुरक्षा गर्ने हामी हौँ, काठमाडौँमा बसेर भारतीय विस्तारवाद र दुनियाँभरको नारा नलाइदिनुहोस्, हामीलाई दुःख हुन्छ, के गर्नु पर्यो त भनेपछि हाम्रै मुलुकको माटोबाट यहाँ आउने व्यवस्था गरिदिनुहोस् न। उनले भने त्यति हो नि त, त्यो पुरा गरिदिन्छु भन्नुभएको छ एउटा। अनि दोस्रो कुरो, यो बुढी गण्डकी परियोजना धेरै लामो समयसम्म बार्गेनिङ गर्ने, कहिले विदेशीलाई दिने भनेको छ, कहिले हामी गर्छौँ भनेका छन्, कहिले के भनेका छन्, त्यो चाहिँ सरकारले नै अब एउटा उचित किसिमको मोडल तयार गरेर कार्यान्वयन गर्छौँ। यी दुईवटा कुरा मलाई चित्त बुझाएको छ। अरूको विषयमा त हेर्नुपर्छ, विचार गर्नुपर्छ भन्ने नै मेरो आफ्नो राय पनि हो। ल मित्र, तपाईँहरूसँग केही खुल्दुली छ, केही छ भनेदेखि भन्नुहोस्, होइन भने साथीहरू यहाँ तयार हुनुभएको छ, उहाँहरूले पालो दिनुपर्छ। ल।